रसशास्त्रहरूमा वर्णन गरिएको छ, तबसम्म श्रीकृष्णलाई प्राप्त गर्न सकिन्न जबसम्म श्रीकृष्णप्रति भगवत बुद्धि रहन्छ। श्रीकृष्णप्रति भगवत बुद्धि रौन्जेलसम्म श्रीकृष्णलाई प्राप्त गर्न सकिन्न। चैतन्य चरितामृतको आदि लीलामै स्वयं भगवान श्रीकृष्णले यो अभिव्यक्ति दिनुभएको छ, मलाई ऐश्वर्य भावले भजेर कहिले प्राप्त गर्न सकिन्न, मलाई त केवल प्रेमले भजेर प्राप्त गर्न सकिन्छ, ऐश्वर्य भावले भजेर त केवल चतुर्भुजी नारायण वैकुण्ठपति भगवानलाई प्राप्त गर्न सकियो, तर श्रीकृष्णलाई प्राप्त गर्न सकिएन। अब यो भगवत बुद्धि वास्तवमा भन्नुपर्दा चतुर्भुजी नारायण भगवान विष्णु उहाँको लागि लागू हुन्छ। जब हामी श्रीकृष्णलाई हजुर जगदीश्वर हुनुहुन्छ, हजुर अनन्त ब्रह्माण्डका नायक हुनुहुन्छ अनि असीम शक्ति षड ऐश्वर्यले पूर्ण हुनुहुन्छ भनेर प्रार्थना गर्दछौँ, त यो प्रार्थना श्रीकृष्णलाई नगएर यो प्रार्थना कतापट्टि जान्छ? यता भगवान श्री नारायणप्रति जान्छ। हेर्नुहोस् है। अनि त्यसपछि भगवान श्रीकृष्णप्रतिको यो भगवत बुद्धिले भक्तहरूलाई श्रीकृष्णबाट टाढा राख्दछ। रसशास्त्रहरूको वर्णन हो यो, फेरि रसशास्त्रहरूमा यस प्रकार बताइएको छ। त अब फसाद पर्यो भनेपछि श्रीकृष्णप्रतिको भगवत बुद्धिलाई अब हटाउनु पर्यो। श्रीकृष्ण भगवान हुनुहुन्छ, श्रीकृष्ण षड ऐश्वर्यले पूर्ण हुनुहुन्छ, असीम शक्तिका खानी हुनुहुन्छ भन्ने कुरालाई भक्तहरूले अब भुल्दै जानुपर्छ, अनि मात्र श्रीकृष्णलाई प्राप्त गर्न सकिने भयो। त अब कसरी भुल्ने त फेरि? यो त एकदमै फसाद पर्यो। भगवान श्रीकृष्णप्रतिको भगवत बुद्धि हटाउनको लागि अत्यन्त गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि हामीहरूले भगवद् गीतामा भगवानको ऐश्वर्य सुनेका छौँ। भगवानले के बताउनु भयो? यो मामजम अनादिम च वेत्ति लोक महेश्वरम असम्मूढ समर्तेषु सर्व पापै प्रमुच्यते। जसले मलाई अजन्मा अनादि सबै लोकहरूका महान ईश्वर भनेर बुझेको छ, त्यही व्यक्ति मानिसहरूमा मोहरहित हो भनेर त भगवद् गीतामा भगवानले बताउनु भयो। यसको मतलब भगवानले आफ्नो ऐश्वर्य देखाउँदै हुनुहुन्छ। म सम्पूर्ण लोकहरूको एकमात्र परमेश्वर हुँ। अनि त्यसै गरी आएर परब्रह्म परमधाम पवित्रम परमं भवम, म नै परब्रह्म हुँ परमधाम हुँ, जस्तो अर्जुनले प्रार्थना गर्नुभयो नि, हे कृष्ण हजुर परब्रह्म परमधाम परम पवित्र हुनुहुन्छ। त यो भन्नुको अर्थ पनि भगवानमा ऐश्वर्य बुद्धि हुनु हो। अनि त्यसै गरी आएर स्वयं भगवानले बताउनु भयो, आदित्य नामहं विष्णुर ज्योतिषम रविरम सुमान, म आदित्यहरूमा विष्णु हुँ, म ऐश्वर्यशाली विष्णु हुँ, म जगदीश्वर विष्णु हुँ भनेर श्रीकृष्णले बताउनु भयो। त यसको मतलब यस प्रकार हामीहरूले श्रीकृष्णको ऐश्वर्य भावको अनुशीलन गरिरहेका छौँ, त्यही अनुसार दर्शन गरिरहेका छौँ। र ब्रजमा पनि श्रीकृष्णले यदा कदा आफ्नो ऐश्वर्य भाव प्रदर्शन गर्नुभएको छ। जस्तै माता यशोदालाई आफ्नो मुखभित्र सारा ब्रह्माण्डहरूको दर्शन गराउनु भयो, त त्यो पनि ऐश्वर्य भाव हो। अनि त्यसै गरी आएर कंसवध गर्नुभयो, यो पनि ऐश्वर्य भाव हो। अनि त्यसै गरी आएर अनेक दैत्य राक्षसहरूलाई प्रत्येक दिन अघासुर, बगासुर, पुतना जस्ता भयानक भयानक राक्षस राक्षसीहरूलाई प्रत्येक दिन वध गर्नुभयो, यो पनि ऐश्वर्यको प्रदर्शन हो। त हामीहरूले अब यी ऐश्वर्यहरूलाई भुल्न सक्दैनौँ, किनभने कृष्ण लीला सुन्दा त भगवानका यी नै ऐश्वर्य लीलाहरू ज्यादा सुनिन्छ। अनि जब यी लीलाहरू सुनिन्छ, भगवानप्रतिको भगवत बुद्धि, ऐश्वर्य बुद्धि हट्नै सक्दैन। कसरी हट्न सक्छ? हट्नै सक्दैन। जतिसुकै भगवानप्रति ऐश्वर्य बुद्धि नलाउँ, जतिसुकै भगवानप्रति भगवत बुद्धि नलाउँ भने पनि त्यो जुन आफूले सुनेका यी प्रसङ्गहरू, भगवानद्वारा कंसवध गरियो, भगवानद्वारा द्वारकामा एकै रातमा त्यत्रा महलहरू बनाइयो, 16,000 महलहरू बनाइयो र 16,000 रानीहरूसँग एकैचोटि विवाह गरिबक्स्यो। त यस्तो भगवानको जब ऐश्वर्य देखिन्छ, ए महाभारतमा चाहिँ त्यत्रा कौरवहरूलाई नष्ट गरिदिनु भयो, अरबौँको सङ्ख्यामा रहेका मानिसहरू दुष्टहरूलाई चाहिँ नष्ट गरिदिनु भयो। जब भगवानको यस्तो बल, यस्तो षड ऐश्वर्यको प्रदर्शन देखिन्छ, त्यसपछि भगवानप्रतिको भगवत बुद्धि हट्नै सक्दैन। जति हटाउन खोजे पनि हट्नै सक्दैन। तर समस्या के छ? श्रीकृष्णप्रतिको भगवत बुद्धि नहटेसम्म श्रीकृष्णलाई प्राप्त गर्न सकिन्न, किनभने श्रीकृष्णको भाव हुँदै होइन यो। श्रीकृष्ण ऐश्वर्यद्वारा प्राप्त हुनुहुन्न। ऐश्वर्य भावले त वैकुण्ठपति नारायण भगवानलाई प्राप्त गर्न सकिन्छ, श्रीकृष्णलाई प्राप्त गर्न सकिन्न। त समस्या यहाँ के पर्यो भन्दाखेरि अब जुन कुरो सुन्यो त्यही कुरो भुल्नु पर्नेछ।
प्रिय भक्त भागवत, यो रसशास्त्रको आधारमा श्रीकृष्णको जति ऐश्वर्य लीलाहरू सुन्यो, अब ती सम्पूर्ण ऐश्वर्य लीलालाई भुल्नु पर्नेछ, तर भुल्न पनि सकिन्न। श्रीकृष्णप्रति स्नेह प्रेमको भाव जागेन भनेदेखि श्रीकृष्णलाई प्राप्त गर्न सकिन्न। जस्तै माता यशोदाले श्रीकृष्णको ऐश्वर्य दर्शन गरेर पनि त्यसको वास्तै गर्नु भएन, ए यो केही पनि होइन, यो जादु टुनामुना गरेको हो कृष्णले भनेर कृष्णको ऐश्वर्यतिर उहाँको मनै लागेन। ब्रह्माण्ड दर्शन गर्नुभयो तर उहाँलाई के मतलबै भएन त्यो, यसो एकछिन चक्कर लागेको जस्तो भयो, त्यसपछि ए कृष्ण जोसुकै होस्, ऊ मेरो प्यारो छोरो हो भनेर आफ्नो गोदमा लिनुभयो। हो यस्तै भाव। अनि त्यसै गरी आएर कृष्णका सखाहरूले पनि त्यही अनुसार कृष्णको ऐश्वर्य भावलाई भुलेर, भगवत्तालाई भुलेर भगवानलाई प्राप्त गर्न सक्नुभयो। अनि विशेष गरी सखी मञ्जरी गोपिनीहरूको त विशिष्ट पद भयो, विशिष्ट पद। यदि उहाँहरूलाई यो थाहा भएको भए कि श्रीकृष्ण सर्व ऐश्वर्यशाली अनन्त ब्रह्माण्डका सृष्टिकर्ता अनि त्यसै गरी आएर अनन्त शक्तिमान, यदि यो थाहा हुने हो भने उहाँहरूले श्रीकृष्णलाई आलिङ्गनमा लिन सक्नुहुन्न। श्रीकृष्णसँग प्रेम लीला हुनु सम्भव छैन। किन सम्भव छ? कसरी सम्भव छ? हुनै सक्दैन। किन भन्दाखेरि त ऐश्वर्य सधैँ बाधक बन्दछ, बाधक बन्दछ। हो, त्यस कारणले गर्दाखेरि प्रिय भक्त भागवत, श्रीकृष्णलाई प्राप्त गर्नको लागि उहाँप्रतिको भगवत बुद्धि ऐश्वर्य भावलाई हटाउँदै जानु पर्दछ। तर अब यो कसरी सम्भव छ? यो सम्भव त छैन। किन भन्दाखेरि त्यही ऐश्वर्य लीला सुन्दा सुन्दा, भगवानको बलशाली लीला सुन्दा सुन्दा हाम्रो दिमागमा त्यसको छाप परिसक्यो, अब हटाउन सकिन्न। कृष्ण यसो दर्शन गर्ने बित्तिकै श्रीकृष्णलाई हात जोडेर हे प्रभु हजुर यति ऐश्वर्यशाली हुनुहुन्छ, यति शक्तिशाली हुनुहुन्छ, यति ज्ञानवान हुनुहुन्छ, हजुर यस्तो यस्तो गर्न सक्नुहुन्छ भनेर चाहिँ भगवानको ऐश्वर्यकै मात्र ध्यान आउँदछ। त प्रिय भक्त भागवत, रसशास्त्रहरू अनि रसिकाचार्यहरू यसको समाधान दिनुहुन्छ। यसको समाधान श्रीकृष्णबाट छँदै छैन। श्रीकृष्णबाट यसको समाधान छैन। कोबाट यसको समाधान छ? यसको समाधान राधा रानीबाट छ। त्यही भएर त श्रीकृष्ण सधैँभरि राधा रानीसँगै आउनुहुन्छ लीला गर्नको लागि। राधा रानीले मात्रै हाम्रो हृदयमा, हाम्रो अन्तःकरणमा श्रीकृष्णप्रतिको भगवत बुद्धि जुन छ त्यो बुद्धि हटाइदिन सक्नुहुन्छ, अरू कसैले हटाउन सक्दैन। त्यस कारणले त शास्त्रमा बताइयो, राधा रानीको चरणाश्रय नलिकन एकान्तिक राधा रानीको भक्ति नगरेसम्म श्रीकृष्णलाई प्राप्त गर्न सकिन्न। बिना राधा प्रसादेन कृष्ण प्राप्नोतिर्न जायते। राधा रानीको कृपा, राधा रानीको अनुकम्पा बिना कृष्णलाई प्राप्त गर्न सकिन्न, कुनै हालतमा पनि सकिन्न, कुनै हालतमा पनि सकिन्न, कुनै हालतमा। त राधा रानीले यस प्रकार कृपा गरिबक्सिन्छ आफ्नो शरणागत भक्तहरूमा कि राधा रानीले श्रीकृष्णप्रतिको जुन ऐश्वर्य भाव छ, जुन भगवत बुद्धि छ, त्यो बुद्धि हटाइदिबक्सिन्छ। यद्यपि राधा रानी पनि श्रीकृष्ण नै हुनुहुन्छ, श्रीकृष्ण नै हुनुहुन्छ। अझ आचार्यहरू वर्णन गर्नुहुन्छ, राधा रानी त अझ श्रीकृष्णलाई पनि आफ्नो वशमा पार्ने हुनुहुन्छ, श्रीकृष्णभन्दा पनि अझ अधिक हुनुहुन्छ, माथि हुनुहुन्छ। त्यही भएर राधा रानीको नाम मदन मोहन मोहिनी भयो। अर्थात् मदन मोहनलाई पनि आकर्षित गरिदिनुहुने, श्रीकृष्णलाई पुरा आफ्नो कब्जामा लिनुहुने, आफ्नो नियन्त्रणमा राख्नुहुने, आफ्नो प्रेमको वशमा पूर्ण रूपले पार्न सक्नुहुने राधारानीले मात्रै हो। त राधारानीमा कति शक्ति छ होला, तर पनि राधारानीको ऐश्वर्य देखिँदैन। देखिन्छ संसारमा जब भगवान लीला गर्न आउनुभयो, कृष्णको मात्र ऐश्वर्य देखिन्छ। असुरहरूलाई मार्ने, भयानक भयानक दुष्टहरूको वध गर्ने यो कार्य श्रीकृष्णले गर्नुभयो, त्यहाँ ऐश्वर्य लागू भयो। अनि त्यसै गरेर आएर ब्रह्माण्ड दर्शन गराउने, त्यो पनि श्रीकृष्णमा लागू भयो, राधारानीमा लागू भएन। राधारानीले कहिले दुष्टहरूको संहार गरिबक्स्यो? अह, कुनै त्यस्तो लीला छैन। राधारानीले दुष्टहरूलाई सुदर्शन चक्रले वध गरिदिबक्स्यो, केवल कृष्णले मात्रै गरिबक्स्यो। त हेर्नुहोस् है, राधा रानी अर्थात् राधा भावमा आउँदाखेरि हाम्रो भगवानप्रतिको ऐश्वर्य भाव, भगवत बुद्धि कसरी हट्दै हट्दै जान्छ राधारानीको कृपाले। जब हामी राधारानीको शरणमा आउँदछौँ, त्यसपछि राधारानीको त कहिले ऐश्वर्य लीला हामीहरूले देखेनौँ। राधारानीले त कहिले पनि आफूलाई अनन्त ब्रह्माण्डको स्वामिनी भनेर देखाउनु भएन। राधारानीले त कहिले पनि यस्ता दुष्ट असुरहरूको वध गर्नु भएन। युद्धमा पनि राधारानी कहिले लागि बक्सेन। राधारानी त सोझी साझी भोली भाली लीला गराउनु भयो, हो कि न? वृषभानुकी छोरी राधारानीले त के गर्नुभयो? मटका लिनुभयो, घैँटो लिनुभयो, अनि त्यसै गरी जमुनामा पानी भर्न गइबक्स्यो। अनि त्यसै गरी आएर आफ्ना भक्तहरू सखी गोपी मञ्जरीहरूसँग के गरिबक्स्यो? ख्याल ठट्टा हाँसखेल गरिबक्स्यो र प्यारा कन्हैया श्री कृष्णलाई प्रेम गरिबक्स्यो। बस राधारानीको प्रसङ्गमा केवल प्रेम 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 हो, चाहिने त्यो प्रेम हो। जब हामी राधारानीको थ्रुबाट जान्छौँ, राधारानीको थ्रुबाट गएपछि बिस्तारै बिस्तारै यो ऐश्वर्य भाव भगवत बुद्धि यो समाप्त हुँदै जानेछ र भगवत बुद्धि समाप्त हुने बित्तिकै त्यसपछि त श्रीकृष्ण त यहीँ प्राप्त हुनुभयो, तुरुन्तै प्राप्त हुनुभयो। मानव श्रीकृष्णको दर्शन गर्ने बित्तिकै अरे श्रीकृष्ण कहाँ भगवान हुनुहुन्छ, श्रीकृष्ण त हाम्री प्यारा राधारानीका प्राणनाथ हुनुहुन्छ। त जब यस्तो बुद्धि आउन थाल्दछ त्यसपछि भगवत बुद्धि समाप्त हुन्छ। राधारानीको जब पनि हामी दर्शन गर्दछौँ त्यसपछि राधारानीलाई हामीले कहिले पनि प्रार्थना गर्दैनौँ, भगवान राधारानी कहिले प्रार्थना गर्छौँ? गर्दैनौँ। राधारानीको दर्शन गर्ने बित्तिकै हामीहरू डाइरेक्ट भन्छौँ राधारानी। राधारानीमा भगवत बुद्धि लाग्दै लाग्दैन, उहाँ भगवान हुनुहुन्छ भनेर मनमा लाग्दै लाग्दैन। श्रीकृष्णलाई हेऱ्यो भने भगवान कृष्ण, ओहो भगवान भगवान कृष्ण आइहाल्छ। राधारानीलाई हेऱ्यो भने आउँदैन। त्यस कारणले गर्दा जो राधारानीका भक्तहरू हुनुहुन्छ उहाँहरू राधारानीलाई किशोरीजी, लाली, लाडली, प्यारी, प्रिया यस्तो किसिमले पुकार्न मन पराउनुहुन्छ। भगवत बुद्धि नै हुँदैन। हो, राधारानीको कृपाले अब भगवत बुद्धि नष्ट भयो। अनि जब राधारानीप्रति भगवत बुद्धि नभएपछि अब राधारानीका प्राणनाथ, राधारानीका हृदयका राजा श्याम सुन्दरप्रति पनि अब भगवत बुद्धि हुँदैन। यो रहस्य हो। त्यस कारणले गर्दा सम्पूर्ण शास्त्र रसशास्त्र महापुरुषहरूले राधारानीकै चरण आश्रय लियो है, राधारानीकै शरणमा पर, उहाँको कृपाले मात्रै त्यो भावराज्य, त्यो प्रेम राज्य प्राप्त गर्न सकिन्छ, नत्र सकिन्न। ऐश्वर्य भावले त प्राप्त हुनै सक्दैन। आदिलीला पढौँ त चैतन्य चरितामृत, ऐश्वर्य भाव, अन्य जुन सख्य भाव, वत्सल्य भाव, यो कुनै पनि भावले प्राप्त गर्न सकिन्न। युगल सरकारलाई, त्यो युगल प्रेमलाई सकिन्न, हैन? कैयौँ टाढा कैयौँ टाढा हुन्छ सम्बन्ध ऐश्वर्य भावमा। त्यस कारणले गर्दा राधारानीकै एकान्तिक आश्रय लिनुपर्छ। अनि राधारानीका लाला, राधारानीका प्यारे, राधारानीका प्राणनाथ, हाम्रा पनि प्राणनाथ, किनकि हामीले राधारानीका प्राणनाथ भनेर यस प्रकार श्रीकृष्णप्रतिको भगवत बुद्धि समाप्त भइदिन्छ तुरुन्त अनि प्राप्त हुनुभयो। त तरिका यो रसिक आचार्यहरू यस प्रकार बताउनुहुन्छ, उपदेश दिनुहुन्छ, नत्र अन्य कुनै पनि तरिकाले श्रीकृष्णप्रतिको भगवत बुद्धि नष्ट हुन सक्दैन, सम्भव नै छैन। कसरी नष्ट हुन सक्छ? हुनै सक्दैन। यसो श्रीकृष्णलाई देख्यो कि ओहो एकदम महान श्रीकृष्ण, धेरै महान भन्ने भाव आउन थालिहाल्छ, भगवत बुद्धि आइहाल्यो। तर राधारानीलाई हेरेपछि चाहिँ आउँदैन। राधारानीलाई हेरेपछि त सखीको भाव आउँदछ। यो एउटा तरिका हो।
वृन्दावनेश्वरि तवैव पदारविन्दं।